दिदिया के देवरा चढवा लेवा रे नजेरी, चोली के चिजुया चिफल चाहे जवेरी।
दीदिया के देवरा चढ़ौले बाटे नजरी, चोली के चिजुइया चिखल चाहे जबरी।
यो गीतले इन्डियाको मात्रै होइन, नेपालको पनि मार्केट खायो। यो त तपाईँलाई पनि थाहा छ। जता युट्युबमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, फेसबुक रिल्समा हेर्नुहोस्, जताततै यो गीत बजेको छ।
Like a maniac, a muscle in a bed, हल करे like a maniac. I'm a maniac, I'm a maniac.
म मेनियाक भनेको म पागल हुँ अरे, म पागल हुँ, म पागल हुँ भनेर। यो गीत हो हनी सिंहले गाएको गीतको पार्ट। यो गीत हनी सिंहले निकालेको गीत हो जुन आजभन्दा 4-5 दिन पहिला। र यो भिडियोले एकदम मार्केट खाइसकेको कुरा त युट्युब ट्रेन्डिङ चेक गर्ने हो भने पनि थाहा हुन्छ। 4-5 दिनदेखि यो भिडियो युट्युब ट्रेन्डिङ 1 नम्बरमा रहेको छ भने यसले आजसम्म 50 मिलियनभन्दा बढी भ्युज कलेक्ट गरिसकेको छ र यसले कति ल्याउँछ भन्ने त अझ छैन, लगभग 100 मिलियन नै पुग्न सक्छ। किनभने यो गीत गाउने मान्छे हनी सिंह हो। हनी सिंहका मान्छे लास्टै दिवाना छन्, नेपालमा भारतमा लास्टै छन्, टन्नै विदेशहरूमा पनि हनी सिंहको क्रेज छुट्टै छ। त्यही भएर यो गीत चाहिँ ट्रेन्डिङमा आउनु त्यति ठुलो कुरो होइन। यो गीतमा चाहिँ उनले पन्जाबी र भोजपुरीले रिमिक्स गरेर ल्याइरहेका छन्। यो गीतमा दुईटा पन्जाबी र भोजपुरी, अझ यो जुन भइ भर्खर मैले गाएँ यो पार्ट, यो चाहिँ भोजपुरीको पार्ट हो।
चढ़ौले बाटे नजरी, चोली के चिजुइया चिखल चाहे।
यो गाउने मान्छे त्यति ठुलो मान्छे होइन, यिनी रागिनी भनेर इन्डियामा चिनिन्छन्। यिनले चाहिँ भर्खरै धेरै भएको छैन यिनी गीत गाउन थालेको। यिनको परिवार ब्याकग्राउन्ड चेक गर्ने हो भने यिन एकदम लोवर क्लास मिडल क्लासबाट आउँछिन् र उनले चाहिँ अहिले हनी सिंह जस्तो ठुलो बादशाह, सङ्गीतको बादशाहसँग गीत गाउने अवसर पाइरहेकी छिन्। यो गीतको जुन यो बिचमा शब्द वाइज जाने हो भने त त्यस्तो राम्रो छैन। जुन यदि तपाईँले शब्द खोज्नुहुन्छ भने यो भिडियो तपाईँले नहेर्नुहोस्, किनभने यो गीतमा शब्दमा चाहिँ अलि छुट्टै खालका अलि उशृङ्खल टाइपको पनि हो कि जस्तो लाग्छ मैले, तर भोजपुरी चाहिँ जान्दिनँ, तर मैले चाहिँ त्यति चाहिँ यो चाहिँ सुनेर यति चाहिँ गाइदिएको तपाईँ सामु होइन। यसमा चाहिँ जो भोजपुरीमा चाहिँ यो चाहिँ राम्रो शब्दहरू चाहिँ होइनन् कि जस्तो लाग्छ मलाई। भोजपुरी पनि आउँदैन, तर जो हाम्रो अलि नेपालीसँग अलिअलि म्याच खाँदा हुँदा होइन कि जस्तो लाग्छ।
इस गाने को लेकर थोड़ा विवाद भी हो रहा है, गाने के बोलों को लेकर, तो आपको क्या लगता है कि इसका फायदा मिला है?
तर यो गीतको जुन ट्र्याक छ, यो ट्र्याक पनि एकदम उत्साहित खालको छ। अहिले कसरी लिनुहुन्छ यो आफूले लिने कुरा हो र यसले चाहिँ मार्केट खाइरहेको छ। बादशाह हनी सिंहले एकदम मार्केट त खान्छन् नै र उनले यो गीत पाएपछि त झनै उ भइसक्यो। र कुरा गरौँ, यिनी रागिनी रहेकी छिन्। उनले चाहिँ मन्दिरमा पहिला पहिला मन्दिरमा गीत गाउँथिन्, मन्दिरको छेउ बाहिरपट्टि बसेर परिवार पाल्ने काम गर्थिन्।
जीवन में बहुत सारे चीजें बदलाव देखे, रोड से मतलब मैं यहाँ तक आई हूँ।
तर पछि चाहिँ उनी एक्कासी उनको एक्सपोनेन्सियल ग्रोथ भनौँ, सिधै उनी भोजपुरीमा उनको फोकस भनेको भोजपुरीलाई मात्र थियो भने एक्कासी उनी बलिउडतिर पनि अब जान सक्छिन्। उनले चाहिँ बादशाहको गीत गाइसकेपछि अब उनी ठुलो मान्छे भइसकेकी छिन् र उनी चाहिँ एकदम सानो परिवारबाट बिलङ गरेको हुनाले उनको ठुलो धेरै छैनन्, इच्छा चाहनाहरू धेरै छैनन्, सानसानै छन्। जो उनले सबैलाई रेस्पेक्ट गरेकी छिन्। यो भिडियोमा तपाईँले हेर्नुभएको थियो। र यो गीतको बारेमा सकारात्मक र नकारात्मक टिप्पणीहरू भइरहेका छन्। यो गीत चाहिँ विशेष गरी बिहार र उत्तर प्रदेश इन्डियामा चाहिँ यो भोजपुरी र पन्जाबी भएको हुनाले त्यहाँ चाहिँ यो बाहुल्य मान्छेहरू त्यहाँ बस्छन् र यसले बढी क्रेज त्यहाँ खाइरहेको छ। र कोही मान्छेले भनिरहेका छन् जुन यो भोजपुरीमा जुन यो वर्डहरू युज गरेको छन्, जुन यो रागिनीले गाएको पार्ट छ, यसमा चाहिँ अलि उच्छृङ्खल टाइपको छ र यसमा चाहिँ के भने यसले चाहिँ भोजपुरी गीत इन्डस्ट्रीलाई नै यसले बिगारेको छ भनेर कसैले भनेका छन् भने कसैले होइन यो त ठिक छ, यस्तै चाहिन्छ हामीलाई भनेका छन् कसैले। र जो आफू कुन पोइन्ट अफ भ्यूबाट मान्छेले हेर्छ त्यसमा भर पर्ने कुरा हो। यो चाहिँ जे होस् यसमा इन्डस्ट्रीमै छुट्टै माहौल तताइरहेको छ। जता युट्युब हेरे पनि, टिकटक हेरे पनि, जता हेरे पनि यो गीत मात्रै बजिरहेको छ। तपाईँले यो विषयमा के भन्नुहुन्छ र कमेन्टमा कमेन्ट गर्नुहोला।